Extreme Energy Drinks presents AP1 निर्वाचन बहस। Title sponsor
Extreme Energy Drink.
supported by Nami International School, nurturing minds, shaping tomorrow together. नमस्कार, निर्वाचन विशेष यो निर्वाचन बहसमा हार्दिक स्वागत छ। निर्वाचन बहस विशेष एपी सेन्टर लिएर उपस्थित भएको छु म निराजन भण्डारी। 21 गतेको समय अब धेरै टाढा छैन। फागुन 21 प्रतिनिधि सभाको निर्वाचनको दिन हो। देशभर 165वटा निर्वाचन क्षेत्रबाट 3200 भन्दा बढी उम्मेद्वारहरू अहिले चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ र अहिले हामीले यो कार्यक्रम रेकर्ड गरिरहँदा घर दैलो कार्यक्रम चलिरहेको छ। आजको निर्वाचन बहसमा हामी कुनै राजनीतिक दलसँग आबद्ध उम्मेद्वारसँग कुराकानी गर्दै छैनौँ। आज हामी स्वतन्त्र उम्मेद्वारहरूसँग कुराकानी गर्दैछौँ। राजनीतिक दलका उम्मेद्वारहरूको कुरा धेरै सुनियो, राजनीतिक दलका एजेन्डा पनि हेरियो, तर ती राजनीतिक दलका उम्मेद्वारहरूलाई टक्कर दिनको लागि 165वटै निर्वाचन क्षेत्रहरूमा स्वतन्त्र उम्मेद्वारहरू हुनुहुन्छ। कुनै कुनै क्षेत्रमा त दर्जनौं स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ भने स्वतन्त्र उम्मेद्वार नभएको कुनै पनि ठाउँ छैन। स्वतन्त्रको पनि कुरा सुनौ, आज हाम्रो कार्यक्रमको मुख्य थिम पनि यही रहेको छ र यस बारेमा कुराकानी गर्नको लागि तीनजना स्वतन्त्र उम्मेद्वारहरू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 2बाट विरेन्द्र शाह, त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 4बाट डाक्टर दीपेन्द्र काफ्ले र काठमाडौँ क्षेत्र नम्बर 7बाट सर्मिला फुयाँल, जसले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। उहाँहरू तीनजनासँग आज हामी कुराकानी गर्छौँ। तपाईँको लागि यो कार्यक्रम विशेष रहनेछ, किनकि स्वतन्त्रको पनि हामीले कुरा सुन्नुपर्ने हुन्छ। राजनीतिक दल, राजनीतिक दलका उम्मेद्वारको कुरा सुन्दा सुन्दै कहिलेकाहीँ प्रतिभाशाली, योग्यतावान, क्षमतावान स्वतन्त्र उम्मेद्वारहरू ओझेल परिरहेका हुन्छन्। त्यस कारणले पनि आजको यो विशेष कार्यक्रम हामी तयार पार्दैछौँ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
म छोटकरीमा परिचय गराउँछु। विरेन्द्र शाह हुनुहुन्छ उहाँ छेउमा, काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेद्वार। सर्मिला फुयाँल बिचमा हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 7 का उम्मेद्वार, र डाक्टर दीपेन्द्र काफ्ले हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार। अब विरेन्द्र शाहबाट सुरु गरौँ कुराकानीलाई। विरेन्द्र शाह को हो खास परिचय दिनुपर्दा?
म एउटा व्यापारी हो र आज यहाँसम्म आउँदाखेरि चिया बेचेर यहाँसम्म मैले आएको व्यक्ति हो। र मलाई जहाँसम्म लाग्छ, जुन देशको स्थिति परिस्थिति र भ्रष्टाचार देखेर जुन जेनजी पुस्ताले गरेको उसको परिणाम हो, जेनजी पुस्ताको परिणाम हो कि मैले व्यापार छोडेर राजनीतिकमा आएँ।
होइन, मैले तपाईँले त्यो राजनीति आउने विषयमा हामी कुराकानी गर्छौँ। तपाईँको परिचय भनेको तपाईँ व्यवसायी हुनुहुन्छ।
व्यवसाय म जय भगवान स्विट मेरो मिठाई पसल हो, तिनकुने
के व्यवसाय गर्नुहुन्छ? ए जय भगवान स्विट्स।
कान्तिपुर हस्पिटलको अगाडि।
ओके। सर्मिला फुयाँल, तपाईँ आफूलाई कसरी चिनाउनुहुन्छ? अब काठमाडौँ 7बाट स्वतन्त्र उम्मेदवारी छ तपाईँको, सर्मिला फुयाँल को हुनुहुन्छ?
सर्मिला फुयाँल चाहिँ एउटा सामाजिक अभियन्ता र समाजसेवी हो र अहिले चाहिँ म जागिर केही पनि खाएको छैन, अब कम्पनीहरू छ, नेक्स्ट क्रिएसनको चाहिँ म चेयरपर्सन पनि हो, News Event Service Creation Private लिमिटेडको चेयरपर्सन
भनेपछि निरन्तर रूपमा सामाजिक कार्यमा लागिरहनु भएको छ तपाईँको चिनारी नै त्यही हो है।
लागिरहेको छु। हजुर हजुर।
डाक्टर दीपेन्द्र काफ्ले, काठमाडौँ 4बाट तपाईँको उम्मेदवारी छ। तपाईँको चाहिँ ब्याकग्राउन्ड, तपाईँको परिचय अलिकति विस्तृत रूपमा दिनुपर्दा?
म दीपेन्द्र काफ्ले हुँ। मलाई लामो समयसम्म मलाई नेपाली जनताले एउटा सशक्त जुझारु पत्रकारको रूपमा चिन्नुभयो। लामो समय मैले
भनेपछि तपाईँको ब्याकग्राउन्ड पत्रकारिता
पत्रकारिता र पछिल्लो समय म जब यो अन्तर्राष्ट्रिय मामिलामा भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट मैले विद्यावारिधि गरेँ। विद्यावारिधि गरिसकेपछि तपाईँको त्योभन्दा त्यस पछाडि म अहिले जापानको टोकियो युनिभर्सिटीको भिजिटिङ प्रोफेसर छु।
अहिले पनि,
अहिले
मतलब अहिले तपाईँको ब्याकग्राउन्ड पत्रकारिता, अहिले टोकियोको त्यो विश्वविद्यालयको भिजिटिङ प्रोफेसर हुनुहुन्छ।
पनि त्यो बाहेक मैले देश विदेशका विभिन्न कालखण्डमा जस्तो नेपालमा कन्फ्लिक्ट भएको बेला म आफै एक्लै 62 जिल्ला घुमेर तपाईँको मैले मारिएका पत्रकार र मिडिया वर्करहरूको जस्टिसको लागि तिनको फ्यामिलीमा पुगेर मैले एउटा silence by conflict Nepal media crisis भन्ने एउटा डकुमेन्ट्री बनाएको थिएँ। त्यो एउटा हिस्टोरिकल थियो।
ओके, होइन, यति तपाईँको परिचय अहिले गराएँ।
त्यसलाई मैले 22वटा देशमा ओके ओके
हामी जुन परिवेशमा हुर्किन्छौँ स्वतन्त्रै हुन सक्दैनौँ भन्ने एउटा छ क्या।
काहीँ न काहीँ त्यो बच्चैदेखि कोही काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही राप्रपा, कोही के कोही के, त्यो हाम्रो चाहिँ एक हिसाबले भन्नुपर्दा स्वतन्त्रै हामी त्यति हुन सकिरहेको छैनौँ। कि मान्छे स्वतन्त्र हुन सक्छ कुनै विचारधारा नै नबोकिकन? विरेन्द्र शाह, तपाईँलाई के लाग्छ?
100% हुन सक्छ, किनभने मैले आजसम्म कुनै दल कुनै पार्टीमा आबद्ध भएको छैन। जति बेला जो राम्रो छ त्यसलाई हाम्रो भनेर निस्केको मान्छे हो र मलाई जहिले पनि जनतामा यो भावनात्मक विचार आएको हुन्छ, राम्रोलाई प्रस्तुत गरिदिने र त्यसको कारण मैले स्वतन्त्रै अहिले
मतलब अहिलेको यो उमेरसम्म तपाईँ कुनै पनि राजनीतिक दलसँग आस्था राख, तर राजनीतिक दललाई भोट त दिनुभयो होला नि पहिला।
दिएको छु। तर जुन बेला जुन दल राम्रो, व्यक्ति जहाँ जहाँ राम्रो हुन्छ दललाई हेरेर होइन व्यक्तिलाई हेरेर भोट गरेको छु।
ओके, सर्मिला फुयाँल, तपाईँलाई त अब स्वतन्त्र उम्मेदवार हुनुहुन्छ साथको, तर काङ्ग्रेसको बागी हो है सर्मिला फुयाँल चाहिँ भन्छन् नि मान्छेहरू, हो?
हजुर, म काङ्ग्रेसको बागी बिल्कुल होइन। मैले नेपाली उम्मेदवारी दिँदै गर्दा चाहिँ मैले नेपाली काङ्ग्रेसबाट पूर्ण रूपले चाहिँ आफ्नो सदस्यता भनौँ न सदस्यताबाट त्यागेर चाहिँ मैले चाहिँ यसरी चाहिँ स्वतन्त्र उम्मेदवार भएको हो।
मतलब उम्मेदवारी दिनु अघिसम्म तपाईँ कङ्ग्रेस हुनुहुन्थ्यो, यसको मतलब
कङ्ग्रेसै थिएँ उम्मेदवारी दिनु अघिसम्म।
कङ्ग्रेसले टिकट नदिएर स्वतन्त्र लड्न लाग्नु भयो, यसको मतलब?
कङ्ग्रेसले टिकट नदिएर पनि स्वतन्त्र उठेको होइन। अब यसमा चाहिँ कस्तो लाग्छ भने मेरो चाहिँ पहिले मैले जब ब्याचलर सकेँ नि 2066 सालतिर, त्यतिखेर अब मेजर इङ्ग्लिस र इकोनोमिक्स थियो। अनि त्यसमा इकोनोमिक्स चुज गर्दाखेरि नै मैले चाहिँ देश बनाउँछु, आफ्नो कन्ट्रिब्युसन दिन्छु, पोलिसी मेकिङमा गएर प्लानिङ मेकिङ गरेर अनि त्यसमा चाहिँ आफ्नो भिजनहरू राख्छु अनि त्यसलाई इम्प्लिमेन्ट गर्नतिर लाग्छु, देश र जनताको लागि काम गर्छु भन्ने एउटा चाहिँ अठोट थियो। त्यही अनुसार नै मैले चाहिँ
अनि त्यो अठोटको लागि कङ्ग्रेस थियो, कङ्ग्रेस चुज गर्नुभयो, कङ्ग्रेसमा भविष्य देख्नु भएन, स्वतन्त्र हुनुभयो, कुरा त्यही हो।
कङ्ग्रेस चुज गरेको। अनि अहिले स्वतन्त्र, अहिले त्यो पुरा गर्नलाई पनि मैले स्वतन्त्र उम्मेदवारी दिएको हो।
ओके, डाक्टर दीपेन्द्र काफ्ले, तपाईँले भन्नुभयो मैले यत्रो धेरै काम गरेँ, यो गरेँ होइन, पत्रकारिता गरेँ, पत्रकारिता गर्दाखेरि त पत्रकार त स्वतन्त्र हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तपाईँ पनि काहीँ कतै आबद्ध हुनुहुन्थ्यो कि पूर्ण रूपमा स्वतन्त्र मान्छे हो तपाईँ?
यसो भयो, म कलेज र युनिभर्सिटी पढ्दा मान्छे वास्तवमा स्वतन्त्र हुँदैन भन्छु म। कुनै न कुनै रूपमा मानिस स्वतन्त्र हुँदैन।
त्यही त म भन्दैछु।
र मेरो हकमा के हो भने म जब कलेज र युनिभर्सिटीमा थिएँ त्यो समय म कुनै न कुनै विद्यार्थी आन्दोलनमा सक्रिय थिएँ। र मेरो हकमा के हो भने म 46 सालको आन्दोलनको एउटा सशक्त अग्र मोर्चामा उभिएर गोली खाएको मान्छे हो त्यो समयमा।
होइन, त्यो त मैले बुझेँ, तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो, पार्टीमा भविष्य नदेखेर स्वतन्त्र हुनुभयो हो कि होइन, मेरो क्वेसन त्यो हो।
तर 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 मैले अब रह्यो के भने तपाईँको म लामो समय करिब 2 दशकदेखि म कुनै पनि पोलिटिकल पार्टीमा म कुनै कसैको चौन्ने सदस्यता मैले ल्याएको छैन। म कसैको विद्रोही पनि होइन र झन्डावाल पनि होइन।
ओके ओके वीरेन्द्र सर, अब यो स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ बार्गेनिङको लागि उठ्छ भन्छन् क्या मान्छेहरूले, होइन, राजनीतिक दलहरूले, र कतिपयले चाहिँ त्यो चुनावको अलिकति त्यो क्लाइमेक्सतिर आइसकेपछि मेरो चाहिँ समर्थन यसलाई छ भन्ने गरेको पनि विगतका इतिहासहरू छन्। तपाईँको उम्मेदवारी पनि त्यस्तै बार्गेनिङकै लागि हो कि किन हो त?
साँच्चै हो भने म उम्मेदवारी दिएको त्यो पनि काठमाडौँ क्षेत्र नम्बर 2 बाट, र काठमाडौँ क्षेत्र नम्बर 2 का जनता जुन छ नि धेरै सजग छ, प्रत्येक पटक चेन्ज गरेरै उम्मेदवारहरूलाई छानिएको छ। मैले काठमाडौँ 2 बाट जे बोले भने त्यो नेपालको प्रत्येक नागरिकले सुन्छ र प्रत्येक नागरिकको चेतना जगाउनलाई मैले उठेको हो। मैले आफूलाई बिजनेस व्यापारबाट केही दिनको लागि मात्रै सिफ्ट गर्ने जस्तो मैले गरेको कारण के हो भने जबसम्म म जस्ता व्यापारीले पनि जनताको आत्मविश्वासलाई बलियो बनाउन सकेन भने गलत मान्छेलाई भोट दिन्छ र गलत मान्छेलाई यदि भोट दियो भने फेरि त्यही किसिमको भ्रष्टाचारीहरू आउँछ। त्यसको लागि मैले आफ्नो उम्मेदवारी दिएको हो र सक्दो मैले जेनजी बच्चाहरूले पनि यो उम्मेदवारीबाट केही कुरो सिकोस्, राम्रोलाई हाम्रो भन्न सकोस्, त्यसको लागि मेरो उम्मेदवारी।
काठमाडौँ क्षेत्र नम्बर 2 को बारेमा अलिकति म जानकारी गराउँछु, हुन त धेरैजनाले थाहा छ। काठमाडौँ क्षेत्र नम्बर 2 मा कुल 88,708 जना मतदाता हुनुहुन्छ। त्यसमध्येमा पुरुष मतदाताको सङ्ख्या 43,393 छ र महिला मतदाताको सङ्ख्या 45,315 छ।
र यस क्षेत्रको कुरा गर्दाखेरि तपाईँ लगायतका स्वतन्त्र उम्मेदवार 12 जना हुनुहुँदो रहेछ, राजनीतिक दलका 16 जना,
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
28 जना उम्मेदवार हुनुहुन्छ। त्यसमध्येमा पनि अझै हेर्दाखेरि मणिराज फुयाँल नेपाली कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीबाट, कवीर शर्मा नेपाली कङ्ग्रेसबाट, नितेश पौडेल नेपाली कम्युनिस्ट पार्टीबाट, सुनिल केसी राष्ट्रिय स्वतन्त्र पार्टी, कुन्ता देवी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका उम्मेदवार हुनुहुन्छ। अब यो 28 जना मध्येबाट विरेन्द्र शाहलाई नै चाहिँ किन भोट दिने?
हो, क्वेश्चन हजुरको राम्रो हो। प्रत्येकचोटि जनताले पार्टी र दलहरूलाई भोट दिएकै थियो, तर दलहरूले जुन किसिमले एउटा सिन्डिकेट बनायो, भ्रष्टाचार गर्यो, देशलाई लुट्नसम्म लुट्यो, आजको अवस्था जर्जर बनाइदिएको छ। राम्रोलाई हाम्रो भन्ने होइन, हाम्रोलाई राम्रो भन्ने किसिमको जुन वातावरण बनाएछ, त्यसको विरोधमा देशले कम्तीमा थाहा पाओस्, जनताले थाहा पाओस्, मतदाता भनेको आफ्नो अधिकार कसैलाई दिइराखेको छ र त्यो अधिकार कुनै गलत व्यक्तिलाई नजाओस् भन्ने त्यो कुरा जनता मार्फत मैले जनाउन र तपाईँको टिभी च्यानल माध्यमबाट पनि मैले जनताले बुझोस् भनेर त्यो आफ्नो इच्छा शक्तिलाई यो चुनावमा मैले ल्याएको छु। म जित्छु हार्छु त्यो मेरो ठुलो माइने राख्दैन, तर कम्तीमा जनतालाई मैले जगाउन सक्छु भन्ने त्यो आफ्नो दृढ निश्चय लिएर आएको छु।
होइन, 28 जना मध्ये तपाईँ नै अब्बल कसरी क्या? अरू 27 जना चाहिँ खराब, अरूलाई जितायो भने देश भड्कालोमा पर्ने अथवा भ्रष्टाचार हुने अथवा सुशासन नहुने, तपाईँलाई जितायो भने चाहिँ हुने कसरी? मेरो क्वेसन चाहिँ त्यो हो।
हो, मैले जित्यो भने अरूभन्दा म किन राम्रो? एउटा पनि नेताले make in Nepal, made in Nepal लोकलको कुरो गर्दैन, त्यसको लागि मैले आएको छु। एउटा नेताले तपाईँको धर्मको कुरा गर्दैन। यहाँ 85% भन्दा बढी वैदिक सनातन बौद्ध समेतको हिन्दू राष्ट्र चाहियो, त्यसको लागि एउटाले पनि बोल्दैन। अरू धर्मलाई हामीले सम्मान गरेका छौँ, तर अरू धर्मले हामीलाई माथि अत्याचार गरेछ, धर्म परिवर्तन गर्दै गइराखेको छ, त्यसको लागि हामी उठेका छौँ। त्यस पछाडि बिजुली हाम्रो इनर्जी हो, इलेक्ट्रिक, त्यसमा एउटा पनि नेताहरूले बोल्दैन। डिजल पेट्रोल ग्यासमा हाम्रो पैसा बाहिर गइरहेको छ, त्यसमा एउटा नेताले पनि बोल्न सकेको छैन, न दल न पार्टी बोल्न सकेको छ। जनता क्राइसिसमा घुमिरहेछ, त्यसको लागि हामी आएको छौँ। कम्तीमा जनतालाई हामीले बुझाउन सक्छु भनेर मैले आएको छु। त्यस पछाडि कृषि जनक्रान्ति योजना 5 लाख युवा युवतीलाई केही गर्न सक्नु पर्दैन, मकै खेती मात्रै गरेर हामीले 5 लाख युवा युवतीलाई खेत किसानमा काम गर्न दिन सक्छौँ। अनि कृषि जनक्रान्ति योजना अन्तर्गत कृषि आर्मी बनाएर उहाँलाई रोजगार दिन सकिन्छ। आज सबभन्दा बढी अमेरिकामा मकै खेती गर्छ, नेपालको पहाड हिमाल तराई सबै ठाउँमा कृषि खेती गर्न सकिन्छ। त्यसको लागि मैले यो कम्तीमा बोल्न सक्यो भने राष्ट्रलाई त्यो
ओके, यी लगायतका कुराहरूको लागि तपाईँलाई भोट दिने तपाईँको निचोड त्यो हो।
हो।
ओके, अब शर्मिलाजीलाई म यही क्वेसन सोध्छु, काठमाडौँ 7 मा कति मतदाता छन्?
लगभग 68,000 जति हुनुहुन्छ।
67,411 रहेछ, लगभग 68 है।
हजुर, लगभग अराउन्ड त्यति नै।
त्यसमा पुरुष 32,673, महिला 34,738।
हजुर
र यस क्षेत्रमा पनि 7 नम्बर क्षेत्रमा पनि स्वतन्त्र 10 जना, राजनीतिक दलका 17 जना गरेर 27 जना उम्मेदवार हुनुहुन्छ होइन।
हजुर।
अब यो 27 जना उम्मेदवारमा पनि यहाँ निर्वाचन आयोगको डाटा मैले हेरिरहेको छु। नेकपा एमालेबाट प्रकाश श्रेष्ठ, जो पहिला पनि जितेर मन्त्री पनि भइसक्नुभयो प्रदेशको होइन। प्रमोद हरि गुरागाई नेपाली कङ्ग्रेसको एउटा बौद्धिक नेताको रूपमा चिनिनुहुन्छ।
वसन्त प्रसाद मानन्धर जो नेपाली कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ अहिले, उहाँ पनि पहिला जितिसक्नु भएको मान्छे हुनुहुन्छ। गणेश पराजुली राष्ट्रिय स्वतन्त्र पार्टी, योभन्दा पहिला पनि जित्नु भएको थियो उहाँले, होइन? त्यस्तै गरेर लालकुमार लामा राष्ट्रिय प्रजातन्त्र पार्टी, यो लगायतका उम्मेदवारसँग तपाईँको कडा प्रतिस्पर्धा हुन्छ। अब यी सबैलाई छोडेर सर्मिला फुयाललाई चाहिँ किन छान्ने त त्यहाँका मतदाताले?
सर्मिला फुयाललाई किन छान्ने त भन्दा चाहिँ अब छान्न चाहिँ किन नहुने भन्ने कुरा गर्छु कि म चाहिँ किन अयोग्य छु त, अयोग्य नै छु जस्तो लाग्छ मलाई। हजुर,
होइन, योग्य त हुनुहुन्छ, अरूभन्दा अब्बल के हुनुहुन्छ भन्ने कुरा हो। योग्य त
किन चाहिँ अयोग्य छ, अयोग्य चाहिँ छैन जस्तो लाग्छ मलाई होइन। त्यही भएर चाहिँ मैले चाहिँ अब उहाँलाई चाहिँ योग्य चाहिँ हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले सोच्नु पऱ्यो कि। मानिलिउँ कि शिक्षाको हिसाबले मैले एमफिल इकोनोमिक्स गरेको हो होइन, अनि त्यसमा पनि कानुन बिएलएलबी पनि गरेको छु मैले। पोलिसी मेकिङको लागि यति दुईवटा एजुकेसन भए काम लाग्छ सांसदको लागि जुन चाहिने शिक्षाको हिसाबमा चाहिँ। अनि सामाजिक हिसाबमा चाहिँ मैले चाहिँ ज्येष्ठ नागरिकको लागि, अपाङ्गताको लागि भनेको मतलब फरक पहिचान व्यक्ति भएका लागि, अनि लैङ्गिक हिंसा न्यूनीकरणको लागि, अनि बालबालिकाकै क्षेत्रमा पनि रहेर चाहिँ मैले चाहिँ 10 वर्ष एक दशक जति चाहिँ आफूले चाहिँ सामाजिक एउटा कन्ट्रिब्युसन पनि गरेको छु। यो हजुरहरूले चाहिँ आफ्नो मेरो प्रोफाइल हेर्न पनि सक्नुहुन्छ। त्यो सँगसँगै चाहिँ मैले चाहिँ आफ्नै सर्जक भएर गीत सङ्गीत क्षेत्रमा पनि 5-6 वटा गीतहरू, 5वटा जति गीत चाहिँ मैले निकालेको छु। अब त्यो सँगसँगै चाहिँ मैले चाहिँ आफ्नो राजनीतिक पृष्ठभूमि पनि मेरो चाहिँ नेपाली कङ्ग्रेसमा छ। 71 सालमा चाहिँ म नेपाल महिला सङ्घको जिल्ला सदस्य भएको 71-72 सालको अधिवेशनमा, अनि त्यो लगत्तै 13-14 अधिवेशनमा चाहिँ क्षेत्रीय प्रतिनिधि पनि म भएको आफ्नो ठाउँबाट, अनि नगर सदस्य पनि भएको थिएँ 74-13 अधिवेशनमा तारकेश्वर नगरपालिकाको। अनि त्यस लगत्तै चाहिँ मैले चाहिँ 14 अधिवेशनमा काठमाडौँ जिल्लाको जिल्ला सदस्य लडेर हारेको पनि हो होइन। मेरो चाहिँ राजनीतिक पृष्ठभूमि पनि छ होइन, सँगसँगै सामाजिक एउटा चाहिँ अभियन्ता, समाजसेवी, अनि आफू आध्यात्मिक राजनीतिज्ञ, निष्ठावान राजनीतिज्ञको रूपमा पनि मैले आफूलाई स्थापित गरेको छु। त्यही भएर मलाई भोट दिँदा चाहिँ उहाँहरूले चाहिँ विश्वस्त हुन सक्नुहुन्छ।
ओके, ल तपाईँलाई धन्यवाद। अब म डाक्टर दीपेन्द्र काफ्लेतर्फ आएँ। तपाईँको क्षेत्रको मतदाता कति?
73 प्लस
76,141 है।
100, हजुर।
यो सङ्ख्या चाहिँ थाहा पाउनु पऱ्यो क्या सर, होइन?
ठिक छ।
यहीबाट आउने हो नि त भोट त। त्यसमा पनि तपाईँको सहजको लागि म भनिदिउँ, पुरुष मतदाता 36,542 जना हुनुहुन्छ र महिला चाहिँ 39,559 जना हुनुहुन्छ है। र तपाईँको क्षेत्र अर्थात् क्षेत्र नम्बर 4 राजनीतिक दलका 18, स्वतन्त्र 10, 28 जना उम्मेदवार हुनुहुन्छ त्यसमा। र यो 4 नम्बर क्षेत्र चाहिँ सधैँ गगन थापाले जितिरहेको क्षेत्र हो काठमाडौँको, होइन? गगन थापाकै ठाउँ भन्छन् धेरै जसो मान्छेहरू। अब अहिले चाहिँ त्यहाँ हेर्दाखेरि डाक्टर राजन भट्टराई जो पहिला हारिरहनु भएको थियो, उहाँ एमालेको उम्मेदवार, सचिन तिमल सिन्हा नेपाली कङ्ग्रेसको उम्मेदवार, युवा 29 वर्षको, गगन थापाको राइट ह्यान्ड पनि भन्दा रहेछन् उहाँलाई, होइन? इन्द्रकुमार भूषाल नेपाली कम्युनिस्ट पार्टीको, पुकार बम राष्ट्रिय स्वतन्त्र पार्टीको जो मेरो जित सुनिश्चित छ भनिरहनु भएको छ, होइन? अनि राप्रपाबाट डाक्टर सुरेन्द्र राज भण्डारी अधिवक्ता पनि हुनुहुन्छ। यस्ता व्यक्तिहरूसँग तपाईँको प्रतिस्पर्धा छ। अब मेरो क्वेसन सेम उही नै हो, यी 28 जना मध्येबाट डाक्टर दिपेन्द्र काफ्लेलाई चाहिँ किन मतदान गर्ने?
यो सबैभन्दा इम्पोर्टेन्ट कुरा मलाई पब्लिकले यही क्वेसन गर्नुभयो।
हजुर
मलाई पब्लिकले जनजनले प्रश्न के गर्नुभयो भने तपाईँलाई हामीले भोट किन दिने,
हो त, अहिले सोध्ने प्रश्नै त्यही हो।
प्रश्न त्यही हो। र मैले उहाँसँग जवाफ मैले उहाँहरूको चित्त बुझाउने के प्रयास गरेँ, तपाईँले हिजो कतिजनालाई जिताउनु भयो? एकजनालाई कतिचोटि जिताउनु भयो? एकजनालाई कतिचोटि हराउनु भयो? हारेको मान्छे कतिचोटि फेरि फेरि उम्मेदवारी दिँदै योचोटि पनि आउनु भएको छ। काउन्ट गर्नुहोस्। अब तपाईँहरूले प्रश्न गर्ने समय आयो। मलाई जसरी प्रश्न गर्नुभयो, हिजो खानेहरूलाई प्रश्न गर्नुहोस्, के राजनीति पेसा हो, के राजनीति व्यवसाय हो? यो 4 नम्बर क्षेत्रलाई राजनीति पेसा र व्यवसाय बनाइयो, आजसम्म बनाइयो, बनाइराखिएको छ। मैले अघि नै भने, एउटा मान्छे एकचोटि एक झापड खाएर हार्छ, लड्नुपर्ने नि, जनताले तपाईँको रिजेक्ट गरिदिएपछि उसले छोड्नुपर्छ। नम्बर सेकेन्ड टाइम ऊ किन उठ्छ? फेरि अर्को झापड खायो उसले, थर्ड टाइम किन? वाइ?
तपाईँले डाक्टर राजन भट्टराईले भन्न खोज्नु
होइन, मैले उम्मेदवारको कुरा गर्दैछु। मतलब यो पेसा, यो पेसा राजनीति पेसा हो कि व्यवसाय हो?
भयो, तपाईँको क्षेत्रमा उहाँ हार्ने।
नम्बर 1। अब नम्बर 2, कसैको यो त्यो क्षेत्र कसै कुनै व्यक्ति विशेषको होइन, व्यक्ति विशेषको क्षेत्र हुँदैन। त्योभन्दा पहिला पनि अरू अरू तपाईँको एकदमै विद्वानहरूले पनि जित्नु भएको थियो त्यहाँ, होइन?
एकदम।
प्राध्यापक सङ्घको तपाईँको सभापति भइसकेको एकजना उहाँ विद्वान मान्छे हो, महिला, उहाँले पनि जितेको ठाउँ हो। यसरी तपाईँको व्यक्ति विशेषलाई त्यो ठाउँमा लानु भएन। तर त्यो व्यक्ति विशेष चाहिँ त्यहाँबाट तपाईँको हाम फालेर अर्को क्षेत्रमा किन दगुर्नु पर्यो भन्ने प्रश्न अहम हो भन्ने लाग्छ मलाई। तपाईँले जुन प्रश्न उठाउनु भएको छ त्यो व्यक्ति विशेष चाहिँ यहाँबाट हाम फालेर अर्को ठाउँमा दगुर्नु पर्ने हारको डरले, र अर्को व्यक्तिले तपाईँको अघिल्लो रातसम्म तपाईँहरूका मिडिया मार्फत हामी म जस्तो जनतालाई यो क्षेत्रमा म यो भ्यालीको कमान्डर भएँ, म तपाईँको सबै जिल्लाको चुनाव क्षेत्रहरू म कन्ट्रोल गर्छु, म उठ्दिनँ यो क्षेत्रमा, अब म योभन्दा माथि पुगेँ भने मान्छे म नोमिनेसन दिन गएको समयमा मभन्दा पछाडि जुलुस लाउँदै उहाँ नै पुग्नु भएको रहेछ। किन किन किनभने उहाँले व्यवसाय गरिरहनु भएको छ राजनीति, सेवा होइन। र मेरो अर्थमा अब मेरो कुरा के हो भने
अब उहाँले भन्नुहुन्छ मसँग यही कार्यक्रममा कुरा गर्दाखेरि त्यहाँ भएभरका विकास चाहिँ एमाले गरायो, तपाईँ भन्नुहुन्छ व्यवसाय गरिरहेको छ।
होइन होइन ठिक छ, होइन, उहाँले विकास गर्नुभएछ। उहाँले विकास के गर्नुभएछ भने उहाँहरू मिलेर त्यो कपनको शिरदेखि पुछारसम्म त्यो खोलोलाई उहाँहरूले 15औं 20औं वर्ष 30औं वर्ष घर घर छिराइदिनु भएको छ। उहाँले विकास गर्नुभएको त्यो खोलोलाई पहिले नै एउटा तपाईँको त्यो माथि एउटा स्ल्याब हालिदियो भए कसैका घरमा दिशा पिसाब पुग्दैन थियो। उहाँहरूले गर्नु भएको छ नि त, एक नम्बर उहाँहरूले गर्नुभयो। दुई नम्बर तपाईँको बुढापाका प्राय एउटामा तपाईँको खानेपानीको समस्या छ। अस्ति जनताले घेरे, सुन्नुहोस्, जनताले घेरेर प्रश्न गरे हामीलाई पिउने पानी मेलम्चीको पानी खोल्न सक्छस् कि सक्दैनस्? सोद्धाखेरि अभाग हुनुभयो, जवाफ दिनु भएन। म गर भने म गर्छु, म खोल्छु, किन तपाईँको मेलम्चीको पानी बुढापाले खान नपाउने हो? ल ल भन्नुहोस्। तेस्रो कुरा सुन्नुहोस् है, तेस्रो कुरा तपाईँको यो 4 नम्बर क्षेत्रको जटिल समस्या अहिले आएर के भएको छ भने बागमतीको तपाईँको यो गुहेश्वरी भन्ने ठाउँमा एउटा ढलमा लफडा भएको छ, द्वन्द्व भएको छ। वडा भन्छ, यिनैहरू भन्छन् त्यो त्यही ठाउँमा त्यो हनुमानको मन्दिरमा ढल झार्नुपर्छ भन्ने द्वन्द्व। अर्कोतिर जनता, स्थानीय जनता भन्छन् त्यो ढललाई त ढल बागमती ढलमा लगेर जोड्नुपर्छ। हेर्नुहोस् है द्वन्द्व। मौकामा उहाँहरू आउनुभयो, सोध्नुभयो, मैले जम्मा एक दिन मेहनत गरेँ, तपाईँलाई म यहाँ प्रमाण छ, म हावादारी कुरा उहाँहरू जस्तो गर्दिनँ। समस्यालाई पालेर राखेर तपाईँको 20औं वर्ष पालेर त्यसको प्रतिफल खाइराख्ने जनतालाई झुक्याएर राख्ने काम गर्दिनँ। जम्मा एक दिनमा मैले बागमती सभ्यताले तपाईँको ढल विकास आयोजनाले उसले डिपिए गर्ने भनेर आदेश गरेको छ। अब काम सुरु भयो, तपाईँ हेरिराख्नुहोस्। आफ्टर इलेक्सन म आफै लागेर त्यो दुर्गन्धलाई लगेर उहाँ पसाइदिन्छु। यसरी काम गरौँ, मबाट सिकुन् तिनले।
मतलब ठिक छ, तपाईँको कुरा बुझेँ मैले। उहाँहरूले जे गरिरहनु भएको छ त्यो सही भएन, अब अल्मल्याउने व्यवसाय गर्ने तपाईँ भन्दा त्योभन्दा तपाईँ अब्बल भएको कारणले तपाईँलाई जिताउनु पर्यो।
अल्मल्याउनु भयो व्यवसाय गर्ने।
र ठिक छ, अब फेरि पनि म विरेन्द्र शाहतर्फै आएँ। तपाईँको चुनाव चिन्ह कप र प्लेट।
कप र प्लेट।
तपाईँ स्विट्सको व्यवसायी भएको कारणले पनि मिल्दो पनि रहेछ यो।
मैले अहिलेसम्म
हजुर,
यो मकामसम्म आएको त्यो चियाको कारण हो, चिया बेच्दै आएको हो। त्यसैले मेरो लागि कप प्लेट भविष्य हो।
तपाईँले यो त्यो आफ्नो भित्र हृदयदेखि खुसी लाएरै छान्नु भएको चुनाव चिन्ह ओके,
खुसी लागेर मैले छानेको हो कप र प्लेट मेरो चुनाव चिन्ह
अब तपाईँले यो आफूलाई भोट किन दिने भनेर एउटा सानो पर्चा पनि बनाउनु भएको छ यो, होइन? यसको जिस्ट बताइदिनुहोस् न मलाई। अब यो त कतिको हातमा छ होला, होइन?
हो।
तपाईँको प्रतिबद्धता अथवा राजनीतिक पार्टीको भए कसैले घोषणापत्र भनेका छन्, कसैले प्रतिबद्धता भनेका छन्, कसैले के नाम दिएका छन्, तपाईँको चाहिँ के हो त यो जनतामा के भनेर गइरहनु भएको छ अहिले?
मैले जनतामा दिएको यो अपिल हो र यो मेरो प्रतिबद्धता पनि हुन्छ।
हजुर।
प्रत्येक नेपालीलाई स्नातक तहसम्मको शिक्षा अनिवार्य रूपमा म दिन लगाउँछु, त्यसमा कुनै किसिमको कटौती गर्न पाइँदैन। दोस्रो, नेपाली जनतालाई स्वास्थ्यमा बिमा बनाएर हुन्छ कि लोन दिएर हुन्छ कि त्यो स्वास्थ्य उसको एकदमै 100% त्यसको जिम्मेवारी नेपाल सरकारको हुनुपर्छ, त्यसमा हामी प्रतिबद्धता लिन्छौँ। तेस्रो, जुन जेनजी पुस्तालाई +2 गर्ने बित्तिकै
2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
विदेश जाने प्लानिङ हुन्छ त्यसलाई म 100% रोक्ने प्लानिङ, नेपालमै रोजगार गर्ने किसिमको सिर्जना वातावरण बनाउँछु। जति पनि तपाईँको हाम्रो कल कारखानाहरू जुन पहिले जुन थियो, एउटा राजाकालमा त्यत्रो कल कारखाना थियो र प्रजातन्त्र आउने बित्तिकै सबै नेताहरूले कुन विदेशीहरूले जडी उनीहरूलाई सुहायो, त्यो जडीको कारण सबै आजको डेटमा सबै कल कारखाना बन्द भएको छ। त्यो सबैलाई पुनर्निर्माण गरेर स्थापना गरेर make in Nepal, made in Nepal र लोकलको अन्तर्गत हामीले त्यसलाई उत्पादनमूलक बनाउँछौँ, हाम्रोलाई राम्रो भन्ने वातावरण बनाउँछौँ र भ्रष्टाचार मुक्त बनाउने किसिमको वातावरण बनाउनुपर्छ, जिरो टोलरेन्सीमा लानुपर्छ र नेपाली जनताको अधिकार जुन छ त्यो अधिकार, आफ्नो अधिकार त्यही व्यक्तिलाई दिनुहोस् मतको माध्यमले यसपालि, ताकि तपाईँको कुरो सांसद भवनसम्म उहाँले लगेर, सांसद भवनसम्म लगेर तपाईँको कुरो राखेर सरकारको मार्फतद्वारा तपाईँलाई दिने सुख सुविधा सम्पूर्ण जिम्मेवारी लियोस् जो व्यक्ति अध्यात्म होस्। जस्तो कि म वेदको कुरा एउटा गर्छु, वेदले तपाईँको आत्मविश्वासलाई बलियो बनाइदिन्छ। यो नेपालमा पढाइ हुँदैन तर जर्मन जस्तो देशले पढाउँछ, उसलाई के अधिकार छ जर्मनलाई कतै वेद पढाउने? तर राम्रो ज्ञान छ, उसले लिइराखेको छ। 27 भन्दा बढी रिसर्च सेन्टरै खोलेको छ, त्यो पनि संस्कृत भाषामा। यहाँ त कतै बाहुनको छोराले पढ्न पाउने, छोरीले पनि नपढाउने, यो कुरा मैले पटक पटक भनिरहेको छु। मैले नेपालमा प्राइमेरीदेखि मास्टर डिग्रीसम्ममा वेदको शिक्षा लागू गराउँछु भन्ने सोच लिएर आएको व्यक्ति हो।
ओके।
त्यो पनि 100 मार्कको अङ्ग्रेजी पढ्छ र 100 मार्कको नेपाली पढाउनु पर्छ। यसपालि मैले +2 पास गरेको हो र स्नातकमा तुरन्त एडमिसन पनि लिएको छु बागमती कलेजमा। र मैले सोचे अनुसार, मैले बुझे अनुसार पढेको यसपालि, त्यसमा मैले बुझे अनुसार अङ्ग्रेजीमा जुन 35 मार्क र ग्रामर हुन्छ र नेपालीमा त्यसले भाषा बिगार्छ, त्यसलाई हामीले छुनु हुँदैन। 65 मार्क जुन हामीले पश्चिम कल्चरबाट ल्याएको छ नि, त्यो सबैलाई हटाएर संस्कृत भाषामा हामीले ट्याक्क, जस्तो कि गायत्री मन्त्र हो, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यस्ता धेरै मन्त्रहरू, हजारौँ मन्त्रहरू पनि छ र हजारौँको सङ्ख्यामा हाम्रो एकदम जो सारी दुनियाँले लिइराखेको छ, त्यो सबै हामीले संस्कृतमा राख्ने, नेपाली भाषामा पढाउँदाखेरि भाषा संस्कृत हुन्छ, लेखेको नेपालीमा हुन्छ, लेखेको अङ्ग्रेजीमा हुन्छ। त्यो किसिमको प्राइमेरीदेखि मास्टर डिग्रीसम्ममा बच्चालाई हामीले संस्कृत न, यो तपाईँको संस्कृतलाई 6 इन्ची छोटो गर्यो कि गरेन प्रचण्डजीले, प्रचण्डजीकै पालामा नि माओवादीहरूले त्यो त कतै देशलाई लुटेको।
ओके।
आज सबभन्दा बढी डिप्रेसन अमेरिकामा छ, पैसा छ, सबै कुरो छ, तर डिप्रेसनमा किन गयो? आज नेपाली डिप्रेसनमा जान लागेको अवस्था आइराखेको छ अहिलेसम्म
तपाईँले एउटा राम्रो कुरा के उठाउनु पर्यो, हाम्रो सनातन जुन संस्कृति छ त्यसलाई जगेर्ना गर्ने, संस्कृतलाई पढाउने होइन, जसलाई चिनेर विदेशीहरूले चाहिँ गरिरहेछन्, हामीले चिनेनौँ र केही नेता र केही पार्टीहरूले त्यसलाई चाहिँ काटे, त्यसलाई पुनर्स्थापना गर्ने पनि तपाईँको एउटा एजेन्डा हो है।
100%।
ओके, राम्रो एजेन्डा छ तपाईँको। अहिले मैले तपाईँलाई यहीँ रोकेँ। शर्मिला चाहिँ तपाईँ चाहिँ के के भनेर जनतामाझ गइरहनु भएको छ, मतलब तपाईँको 7 नम्बरका मतदाता माझ गइरहनु भएको छ, तपाईँको मुख्य फोकस कुरा चाहिँ के हो?
मैले चाहिँ मेरो घोषणापत्र जुन चाहिँ 2082 11/3 गते आइतबार चाहिँ निर्वाचन आयोगमा चाहिँ मैले दर्ता गरेँ। त्यस पछाडि 6 गते मैले प्रेस मिट गरेर सार्वजनिक गरेको छु। यहाँहरूले चाहिँ मेरो कुन कुन मुद्दा लिएर म अगाडि बढेको छु, मतदाताहरूलाई चाहिँ म निवेदन गर्दछु कि उहाँहरूले मेरो घोषणापत्र पनि एकचोटि हेर्नुहोला विस्तृत रूपमा। अहिले चाहिँ म
एकदम हाइलाइट कुरा मात्र भन्नु अहिले।
बुदागत कुरामा भन्छु, अलिकति 6 पेजको छ यो। मैले चाहिँ सुरुमा चाहिँ स्वास्थ्य क्षेत्र विकास र सुधारमा लिएको छु। यसमा चाहिँ विशेष गरी चाहिँ प्राथमिक स्वास्थ्य उपचार प्रशिक्षण चाहिँ टोल समुदायमा अनिवार्य गरिनुपर्छ भन्ने नीति अगाडि सारेको छु।
अब त्यस्तै गरी लक्षित वर्ग र ज्येष्ठ नागरिक फरक पहिचान भएका व्यक्तिहरूको निम्ति निःशुल्क घुम्ती सेवा, स्वास्थ्य जाँच सेवा प्रदान गर्न पहल गर्नुपर्छ भन्ने कुरा लिएको छु। अब शिक्षा व्यवस्था र शिक्षण संस्था सुधारको लागि चाहिँ मैले चाहिँ कामको साथै पढाइ, स्टडी एन्ड वर्क शिक्षा पद्धति चाहिँ हामीले प्रणाली चाहिँ नीतिगत रूपमा चाहिँ लागू गरेर युवा पलायनलाई चाहिँ रोक्नुपर्छ भन्ने नीति अगाडि सारेको छु। अब त्यो सँगसँगै चाहिँ हाम्रो शिक्षा प्रणालीमा चाहिँ STEM education, science, technology, engineering, mathematics शिक्षा पद्धति लागू गर्ने र त्यो सँगसँगै नैतिक शिक्षा, पाक शिक्षा, योग शिक्षा, संस्कृत शिक्षा, व्यवहारिक मूलक शिक्षा, बाह्य मनोरञ्जन गतिविधिमा चाहिँ नृत्य, सङ्गीत, खेलकुद, शैक्षिक भ्रमण अनिवार्य गर्नुपर्छ प्रत्येक सरकारी विद्यालयमा भन्ने चाहिँ मैले नीति अगाडि सारेको छु। अब त्यस्तै गरी प्रत्येक सरकारी विद्यालयमा फरक पहिचान भएका व्यक्तिहरूको लागि चाहिँ जबकि म फिल्डमा जाँदाखेरि चाहिँ काम गर्दै गर्दा तारकेश्वर नगरपालिका 3 मा त्यहाँ चाहिँ हामीलाई चाहिँ पढ्ने ठाउँ भएन, व्यवस्था हुनु पर्यो भन्ने धेरै माग आएको हिसाबले चाहिँ फरक पहिचान भएका व्यक्तिहरूको लागि चाहिँ सुविधा सम्पन्न कक्षा कोठा र पाठ्य सामग्री र अन्य सहायक सामग्रीहरू छुट्टै क्लस्टर हुनुपर्छ प्रत्येक सरकारी विद्यालयमा भन्ने कुरा मैले अगाडि सारेँ। र त्यो सँगसँगै खेलकुद मैदान र जिम्नास्टिक हल जुन स्पोर्ट्स सेन्टरहरू हुन्छ त्यो पनि विकास गर्नुपर्छ प्रत्येक पब्लिक स्कुलमा भनेर चाहिँ मैले योजना अगाडि सारेको छु।
ओके,
किनकि यसले चाहिँ पब्लिक स्कुललाई चाहिँ प्राइभेट स्कुलसँग कम्पिटिसन गर्न राम्रो पनि हुन्छ, एकरूपता पनि आउँछ भन्ने हिसाबले हो। मुख्य चाहिँ अब मेरो क्षेत्रमा चाहिँ मध्यवर्ती क्षेत्रको चाहिँ समस्याहरू धेरै छन् है।
एकदमै हो हो हो।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा चाहिँ यो चाहिँ प्रमुख नै हो खासमा चाहिँ। शिवपुरी नागार्जुन राष्ट्रिय यो चाहिँ शिवपुरी नागार्जुन
त्यसको चाहिँ के छ त तपाईँको योजना? मतलब मध्यवर्ती नै खारेज गर्ने भन्ने लाइन छ कि कस्तो छ तपाईँको?
अब यसमा चाहिँ के सकभर चाहिँ कानुन बनेको चिजलाई चाहिँ खारेज गर्ने भन्दा पनि सुधार गर्नुपर्छ भनेर लाग्छ म चाहिँ।
देशभरि त्यो खारेज गर्नुपर्छ भन्ने आवाज पनि एकातिर उठिरहेछ नि त।
आवाज पनि आइरहेछ। अब म शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती व्यवस्थापन समिति अन्तर्गतको चाहिँ गोलुङ्गा जितपुर उपभोक्ता समितिको निर्वाचित उपाध्यक्ष भएको 2074 सालदेखि 8 वर्षसम्म मैले काम गरेर राजीनामा दिएर अहिले चाहिँ आएको छु होइन।
एकदमै।
त्यसकै समस्या समाधान गर्नको लागि पनि हो कि मैले उम्मेदवारी दिएको चाहिँ। यसमा चाहिँ धेरै समस्या छ, जनताले एकदम सानो सानो कुरामा दुःख पाइरहनु भएको छ, रुख काट्नेदेखि लिएर होइन। अब त्यसमा हरेक चिजमा चाहिँ नीतिगत अडचनहरू चाहिँ बाधाहरू चाहिँ सामाजिक विकासमा भएको कारणले गर्दा चाहिँ सम्बोधन गर्ने चाहिँ छ।
मतलब त्यसलाई पनि जसरी हुन्छ सम्बोधन गर्ने तपाईँको एउटा योजनामा पर्छ।
अब यसमा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2058 संशोधन गरी जनमुखी र विकासमुखी बनाउन पहल गर्छु भनेको छु मैले। त्यस्तै गरी नीति नियममा चाहिँ हाम्रो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जले चाहिँ के भनेको छ भने मध्यवर्तीको जनताले चाहिँ मूलको पानीमा चाहिँ उनीहरूको प्रथम अधिकार हुन्छ अनि मूलको पानी उनीहरूलाई पुगेपछि मात्र अरू क्षेत्रमा जान्छ भन्ने चाहिँ एउटा नियम छ होइन। अब त्यो नियमअनुसार त भएको देखिँदैन नि त, केयुकेले के गरिरहेछ, खानेपानी त काठमाडौँको बासिन्दाहरूलाई बाँडिरहेछ। हामी निकुञ्जको जो चाहिँ जसले चाहिँ निकुञ्जलाई चाहिँ संरक्षण गरेर बसिरहेछौँ उहाँहरूको चाहिँ मूलको पानीमा अधिकार खै त, खानेपानीको समस्या छ।
बत्ती मुनिको उज्यालो जस्तो भइरहेको छ त्यहाँ।
त्यस्तै त अनि मूलको पानीमा त हामीले निकुञ्जलाई संरक्षण गरिदिएपछि मध्यवर्ती क्षेत्रको जनताले निकुञ्जलाई संरक्षण गरेपछि त मूलको पानीमा त हामी जनताको अधिकार हुनु पर्यो नि। त्यहाँ चाहिँ पानी खानेपानीकै समस्या छ एकदमै। अब केयुकेलाई जुन चाहिँ आर्थिक राजस्व तिर भनेर चाहिँ जुन चाहिँ भनिराखेको छ निकुञ्जले, त्यो पनि केयुकेले टेरेको छैन। 6-7 वर्ष भइसक्यो उसले चाहिँ पैसा पनि निकुञ्जलाई तिरेको छैन होइन। उसले त केही त कि त केयुकेले केही गर्नु पर्यो नि त होइन।
ओके शर्माजी, तपाईँको यो विस्तृत तपाईँको जुन प्रतिबद्धता अथवा तपाईँको योजना छ तपाईँको फेसबुकमा राख्नु भएको छ तपाईँले, होइन, हेर्नको लागि म आग्रह पनि गर्छु।
हजुर, राखेको छु। हजुर,
डाक्टर साहब, अब तपाईँ चाहिँ के भन्दै अहिले जनताको माझ गइरहनु भएको छ भोट माग्दाखेरि?
होइन, यसो छ,
मुख्य तपाईँको टार्गेट अथवा तपाईँको मुख्य बुदाहरू चाहिँ के छ?
यो मुलुकमा पुराना शासकहरूले, पुराना दलहरूले जनतालाई एउटा बाँच्ने सपना पनि देखाउन सकेनन्। म भन्छु यो दुर्भाग्य थियो। कम्तीमा मान्छे बाँच्नलाई एउटा सपना उसले देख्नुपर्छ, राज्यले देखाइदिनुपर्छ। हामी सपनाविहीन भएर यो जीवन बिताइरहेछौँ। यो जीवन फेरि फर्केर आउँदैन। कसैको पनि जीवनको पुनर्भरण पुनर्प्राप्ति हुन्छ भन्ने चिज मैले देखेको छैन। र संसारमा कसैले पनि कोही पनि मान्छेको मृत्युपछि दोस्रो जन्म हुन्छ र त्यही रूपमा त्यही परिवारमा ऊ प्रकट हुन्छ भन्ने संसारमा छैन। यो नदेखेको हुनाले मैले यसलाई ठोस आफ्नो मूल एउटा लक्ष्य चाहिँ मेरो चुनावी एजेन्डा के छ भने अब जम्मा 10 वर्ष कुरौँ। म मेरा क्षेत्रका म अहिले 4 नम्बर क्षेत्रको उम्मेदवार हुँ र समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू समेतलाई म के आग्रह गर्छु भने जम्मा 10 वर्ष कुर्नुहोस्। अब
होइन, तपाईँको मेन कुरा के हो त्यो भन्नु।
म
तपाईँ पत्रकारिताको ब्याकग्राउन्डको भएको भएर तपाईँको चाहिँ त्यो भूमिकै बढी भयो क्या, टार्गेट मुख्य कुरा चाहिँ।
भन्दैछु, अब जम्मा 10 वर्षभित्र हामी नेपालीका अब एउटा साना घर हुन्छन्, एउटा गाडी हामीसँग हुन्छ र एउटा रोजगारी हुन्छ।
ओके ओके,
यो मुलुक भ्रष्टाचार मुक्त बनाऊ, त्यसपछि हामी युवा पुस्ताले निरन्तर खबरदारी गरौँ। यी चिज असम्भव छैनन्, सम्भव छन्। मेरो यति हो मुख्य कुरा यो,
मुख्य कुरा चाहिँ तपाईँले यहाँ लेख्नु भएको रहेछ, अब आफ्नै सानो घर, गाडी र रोजगारी, भ्रष्टाचार मुक्त देश, युवा पुस्ताको निरन्तर खबरदारी।
सानो घर, रोजगारी।
एकदमै।
यसमा यो विषय एकजना, यो म फिल्डमा तपाईँको एकजना आमाले आँसु झार्दै मसँग भन्नुभयो, यो पढ्नुभएछ उहाँले, अगाडिको यति कुरा पढ्नुभएछ र मलाई भन्नुभयो, बाबु मेरो छोरो अस्ट्रेलियामा छ नि, परारको साल उसले गाडी किन्यो, मेरो गाडी अस्ट्रेलियामा छ, उहाँ काठमाडौँ हुनुहुन्छ, पोहोरको साल उसले घर किन्यो, मेरो घर अस्ट्रेलियामा छ, मेरा छोरा बुहारीको जागिर छ, उहाँ जागिर छन्। अस्ट्रेलियामा भएको उहाँका छोरा बुहारीले गरेको मेहनतको प्रतिफलले त्यो आमाको परिवार गदगद भएको छ, अझै दसौँ बिसौँ वर्ष जिउँछ। सपना कति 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 सुन्दर छ भन्नुहोस् त। यति सपना यो मुलुकले देखाएन, यी शासकहरूले देखाइदिएनन्, अब रहन्छ के यो बोल्नका लागि बल्या होस् भनेर मलाई जनजनले प्रश्न गरेको छ। मैले भनेको छु, बाबा अर्को पाना पल्टाएर पढ्नुहोस् त, यो मुलुकमा 12 खर्ब रुपियाँ बेरुजु छ। बेरुजु भनेको के हो? बेरुजु भनेको कार्यालयबाट लिएको सापट हो, त्यसको फर्सोड गरिदिएको भए रुजु हुन्थ्यो त्यो, होइन? महालेखाको तपाईँको प्रतिवेदन हेर्नुहोस्, 12 खर्ब प्लस बजेट बेरुजु छ। जान जान यिनीहरूले बिल पनि मिलाएर बिल पनि पेस गरेर पचाउन नसकेको रकम हो त्यो। एक नम्बर 2, नेपालमा मैले लामो समय तपाईँको करप्सनको फिल्डमा मैले रिसर्च गरेँ, नेपाल यति करप्ट किन भयो, 107th corrupt country किन भयो विश्वमा, मैले रिसर्च गरेँ। हेर्नुहोस्, यसको फाइन्डिङ के हो भने तपाईँको आफ्टर 46 साल पछाडि आजसम्मका यी शासकहरूले 300 प्लस खर्ब रुपियाँ, आज हाम्रो नेसनल बजेट भनेको 18 खर्ब चाहन्छन्, यिनीहरू पढेर सुनाउँछन्, त्यो पनि रियल होइन। तर 300 खर्बभन्दा बढी रकम यिनीहरूले लुटेका छन्, भ्रष्टाचार गरेका छन्। यिनै छन्, यी धेरै मरिसकेका छैनन्, यी छन्, लड्दैछन्।
चुनाव लड्दैछन्।
यीबाट असुल्ने हो। अब मैले जितेर म जाने हो त्यहाँ, यो रकम असुल्ने हो।
ओके, अब तपाईँको एकदमै राम्रो त्यो चिज कुरा मैले सुने, तपाईँको चुनाव चिन्ह प्रेसर कुकर रहेछ होइन?
प्रेसर कुकर
प्रेसर कुकर चाहिँ किन छान्नुभयो?
होइन, मलाई यो चिन्हप्रति वास्तवमा यो परिवार, यो घर घरमा चुला चुलामा प्रेसर कुकर हुन्छ र यो प्रेसर कुकरले अब यिनका घरमा सिठी लाओस्, यी भ्रष्टाचारीका घरमा सिठी लाउने अब अभियान सुरु गर्नुपर्छ।
हो, ओके ओके। शर्मिलाजी, मैले उहाँहरूलाई त भने तपाईँको चाहिँ चुनाव चिन्ह त्रिभुज होइन, यो चाहिँ किन छान्नुभयो?
यो त्रिभुज चिन्ह चाहिँ मैले चाहिँ ठ्याक्कै हेर्ने बित्तिकै उहाँले छान्नु भन्नुभएको थियो। अनि त्यस पछाडि 2 दिन अगाडि नै मैले चाहिँ त्रिभुज चिन्हमा मेरो ठ्याक्कै यो थर्ड आई चक्र चाहिँ एक्टिभेट भयो कि यो चिन्ह हेर्ने बित्तिकै, एउटा हेर्न साथ नै।
ए ओके, तपाईँले फर्स्टमा हेर्न साथै
अनि यो चिन्ह मेरै लागि हो भन्ने मलाई फिल भएर मैले यो चिन्ह चाहिँ मैले लिएँ। अनि यसमा पनि त्रिभुज चाहिँ एउटा फायर एलिमेन्ट पनि भएको हिसाबले, अनि ब्रह्मा विष्णु महेश्वरको त्रिमूर्ति रूप पनि त्रिभुज भनिन्छ। अनि त्यो सँगै यस्तै।
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
जागरुकता अनि परिवर्तन, अखण्डताको प्रतिबिम्ब, अब शक्तिको ठोस रूप पनि त्रिभुजको रूपमा लिन सकिन्छ। 3 into 3 सेन्सलाई चाहिँ यसले चाहिँ एक्टिभेट गर्छ अनि लक्ष्य प्राप्तिको लागि पनि त्रिभुज चाहिँ एकदम माथि फर्केको चाहिँ त्रिभुज एकदम राम्रो हो भने चाहिँ यसको मलाई स्पिरिचुअल मिनिङ पहिल्यै थाहा थियो। यो चिन्ह म स्पिरिचुअल पर्सन भएको भएर चाहिँ यो चिन्ह नै मेरो लागि चाहिँ एक्टिभेट हुन्छ भनेर नै मैले लिएको।
एकदम राम्रो। विरेन्द्र शाह, अब तपाईँले देशलाई नै रूपान्तरण गर्न सक्ने कुराहरू गर्नुभयो अघि नै, तर तपाईँ तिनैजना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। स्वतन्त्र उम्मेदवारहरूले जितेको प्रतिशत हेर्दाखेरि असाध्यै न्यून छ कि नेपालको चुनावहरूको इतिहासमा। अब हुन त आफ्नोलाई आत्मप्रेरणाको लागि केही उदाहरणहरू त दिन सकिन्छ, फलान फलानले जितेको थियो म पनि जित्छु भन्न त सकियो, तर समग्रमा हेर्ने हो भनेदेखि असाध्यै कम प्रतिशतले मात्रै स्वतन्त्रमा जित्छन् होइन। अघिल्लो पटक पनि संसदभित्र असाध्यै सानो सङ्ख्या थियो। अब सबभन्दा पहिला त जित्नु पर्यो होइन, त्यसपछि यी कुराहरू आउँछन्। त्यो जितमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? अब छु त भन्नुहुन्छ होला, तैपनि एउटा आत्मादेखि भन्नुपर्दा
मैले मेरो आत्मविश्वासले भन्छ सबैको साथ सबैको विकास, एउटा त्यो फर्मुला मसँग छ र मलाई जहाँसम्म लागेको छ, यदि उम्मेदवारको रूपमा हेर्दाखेरि म जतिको आत्मविश्वास भएको एउटा पनि उम्मेदवार छैन जो जनताको साथमा जनतासँग बसेर र जनता बीचमा रहेर जुन किसिमले मैले प्रचार प्रसार गरिराखेको छु र जनतासँग जुन नेताहरू जीहरूको जुन फराकिलो मैले देखेको, दूरी देखेको, त्यो दूरीलाई कम गर्न मैले आएको हो। म जित हारमा विश्वास गर्दैन,
भनेपछि होइन, जित हार भने त चुनावमा भइहाल्छ, एकजनाले नै जित्ने हो होइन, तपाईँको क्षेत्रमा पनि।
भइहाल्छ, एकजनाले नै जित्ने हो। म विश्वास गर्छु मेरो कर्ममा, त्यसैले मैले प्रत्येकको घर घरमा गएर भोट मागिराखेको छु र सक्दो मेरो प्रयास छ। सबै कुरो मलाई सबभन्दा दुःख लागेको कुरोहरू के छ भने, जब मैले सबै कुरो आचार संहिता निर्वाचन आयोगमा मैले दिएको हो, त्यस पछाडि पनि तपाईँको त्यहाँबाट निर्वाचन आयोगले एउटा फर्म भरेर दिन्छ, फेरि मैले ब्याङ्कमा जान्छु, ब्याङ्कलाई दिन्छु, ब्याङ्कले भन्छ तपाईँको फेरि त्यही ब्याङ्कमा मेरो पहिलो अर्को एकाउन्ट पनि हुन्छ। अनि यति डिजिटल कमजोर बनाइदिएको छ। निर्वाचन आयोगले फेरि भन्छ कि तपाईँले आफ्नो डकुमेन्ट दिनुहोस्, अनि एकचोटि दिइसकेपछि त्यो त आँखा हेर्ने हो कि औँठा हेर्ने हो कि, एकचोटि डिजिटलाइज भइसकेपछि त तपाईँको सबै कुरो तिन पुस्ते सबै कुरो आइसक्नुपर्छ। उम्मेदवारहरूलाई पनि त्यत्रो लाइनमा बसाएर काम गराइराखेको हेर्दाखेरि मलाई यसमा लाइन लाग्नुपर्छ, सबैको बराबरी हुनुपर्छ, त्यसमा कोही शङ्का मैले गरेको छैन। तर डकुमेन्टको पनि यहाँ बेइज्जती भइराखेको देख्छु
अनि त्यो त मैले बुझेँ, तपाईँलाई लागिरहेछ 28जना मध्ये मैले जित्छु होइन।
100%।
शर्मिलाजी, तपाईँलाई त्यही लागिरहेछ? चुनाव जित्नुहुन्छ कि यो एउटा मेरो चाहिँ दरिलो उपस्थिति मात्रै हो भन्ने तपाईँलाई लागिरहेछ?
मलाई चाहिँ के लाग्छ भने अब मैदानमा उत्रेपछि जित्छु नै भनेर चाहिँ एउटा मेनिफेस्टेसन पनि भन्छ, जित्छु नै भनेर चाहिँ कल्पना गर्ने हो होइन।
एकदमै हो,
अब यो जित र हारको कुरा पछाडि देखिन्छ।
एकदमै
अब सकभर जित्नको लागि ट्राई is best भन्ने पोलिसीमा चाहिँ म छु। कसरी चाहिँ मितव्ययिता भनेको फजुल खर्च कम गरेर रिजल्ट हातमा ल्याउने भन्ने कोसिसमा चाहिँ म छु एकदमै होइन।
जस्तो तपाईँको क्षेत्रमा अलिक टफ छ नि त प्रतिस्पर्धा होइन, टफ भएको कारणले गर्दा अब तपाईँहरू जस्तो स्वतन्त्र उम्मेदवारलाई त त्यति धेरै प्रायोरिटी दिन्छ कि दिँदैनन् भन्ने कुरा हो नि त।
एकदमै टफ छ। हजुर, अहिले चाहिँ यस्तो फिल्डमा जाँदाखेरि चाहिँ म एक्लै गइरहेको छु। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने ग्रामीण क्षेत्र छ नि त, हाम्रो क्षेत्र नम्बर 7 त ग्रामीण र सहरी क्षेत्र मिलेर बनेको छ। म चाहिँ ग्रामीण क्षेत्रको रिप्रेजेन्ट गरिरहेको छु कि जस्तो हाम्रो क्षेत्रमा त धेरै समस्या छ नि त, अब यातायात एउटा पब्लिक भेहिकल पनि छैन भनौँ न, पब्लिक भेहिकल छैन। अब त्यो यातायात मैले त लङ टर्म प्लान दिगो रूपमा कसरी चल्छ भनेर त्यसको लागि पनि मैले काम गर्नुपर्छ भनेर नै मैले उम्मेदवारी दिएको हुँ। त्यस्तै हाम्रो चाहिँ अब कृषिकै क्षेत्रमा चाहिँ बाँदरले दुःख दिइरहेछ, अब त्यो बाँदरको समस्या कसरी समाधान गर्ने, त्यसको लागि चाहिँ मैले सामुदायिक जङ्गललाई विकास गरेर बाँदरलाई चाहिँ एउटा स्पेसल फुड जोनहरू चाहिँ त्यहाँ हामीले डेभलप गर्न सकेर सामुदायिक जङ्गललाई बाट चाहिँ दिगो वातावरण विकास पनि भयो, पर्यटन विकास पनि भयो, बाँदरको प्रब्लम पनि उनीहरूलाई खाद्यान्नहरू उपलब्ध गराउन सकिन्छ, मौसमी फलफुल बिरुवाहरू अब इस्कुस तरकारीहरू रोपेर भन्ने त्यो योजना चाहिँ मैले आफ्नो यो घोषणापत्रमा पनि लेखेको छु।
एकदम
अब त्यसको लागि पनि उम्मेदवार चाहिँ म हो।
मतलब यी विविध कारणले गर्दा तपाईँलाई जित्छु जस्तो लागिरहेछ है।
त्यो मैले चाहिँ आफ्नो समसामयिक क्षेत्रकै जुन समस्या छ नि त्यसकै मुद्दाहरू चाहिँ उठाइराखेको छु, त्यो भएर जित्छु जस्तो लाग्छ कि।
डाक्टर साहब, तपाईँ पनि जित सुनिश्चित जस्तै लाग्छ तपाईँलाई आफू?
यसमा म चाहिँ अलिकति फरक, अलिक मेरो चाहिँ यो म चुनावमा किन उठ्नु पर्यो भन्ने विषय अलिक फरक किसिमको छ। म राजनीति त्यति मन पराउने मान्छे थिइनँ, राजनीति मेरो विषय थिएन। जब जेनजी यो मुभमेन्ट भयो, मुभमेन्टको तपाईँको दोस्रो दिन पछाडिदेखि म तिनको न्याय, त्यो पुस्ताको न्यायको लागि धेरै सङ्घर्ष गरेँ, धेरै सङ्घर्ष गरेँ। र तपाईँको कतिसम्म गरियो भने संविधान संशोधन गर्ने ड्राफ्ट कमिटी बनाएर त्यहाँसम्मको, म कानुनको पनि विद्यार्थी हुँ र त्यहाँसम्म काम पनि गरियो। गरिसकेपछि अन्तिममा हामीले प्राइम मिनिस्टरलाई के भनेको थियौँ भने तपाईँले हिजो जे गल्ती गर्नुभयो, तपाईँले संसद विघटन होइन संविधान निलम्बन गर्नुपर्थ्यो र यो मुलुकले न्याय पाउँथ्यो, यो यसको भ्याकुम यो नयाँ किसिमले खुल्थ्यो। त्यो गल्ती गर्नुभयो तपाईँले कम्प्रोमाइजमा, यो सधैँ हामी कम्प्रोमाइजमै हुनुहुन्थ्यो होइन, फेरि फेरि हुन्थ्यो होला नि त, नयाँ संविधान बन्थ्यो होला, उम्मेदवारी यो गौण कुरा हो।
त्यो गरे भने तपाईँ अहिले उम्मेदवारै हुनुहुन्न।
अब मेरो उम्मेदवारीको विषयमा त्यो कुरा मैले जोड्न खोजेको र जेनजी पुस्ताले हाम्रो प्रतिनिधित्व भएन, तपाईँ उठिदिनु पर्यो भनेर गरेको आग्रहमा म मेरो उम्मेदवारी म भन्दैछु।
अब त्यो त तपाईँको कुरा हो के, तपाईँको क्षेत्रमा पुकार बम हुनुहुन्छ कि जेनजीको रोजाइमा उहाँ नपर्नु होला।
र
सचिन तिमल सिन्हा हुनुहुन्छ, उमेरले त तपाईँभन्दा कति कम कम 29 वर्षको हुनुहुन्छ होइन, कङ्ग्रेसको उम्मेदवार। के उहाँ चाहिँ जेनजीको प्रतिनिधि होइन? अब तपाईँ त उमेरले त उहाँभन्दा त कति सिनियर, अब तपाईँले चाहिँ आफूलाई फेरि जेनजीकै प्रतिनिधि भन्नुहुन्छ, यो कसरी पत्याउने यस्तो कुरा?
अब यसो हुन्छ, यो अब सुशीला कार्की 73 इयर्स, अब उहाँ जेनजीको प्रतिनिधि भएर प्राइम मिनिस्टर बन्नुभयो। अब यो विषयलाई छोडेर मैले यहाँ प्रश्न गर्न खोजेको के भने त्यो जेनजी पुस्ताका नवयुवाहरू, युवा युवतीहरू अहिले मेरो यो चुनावी अभियानमा हरेक घरमा, हरेक दैलोमा, हरेक बाआमा, दाजुभाइ, काका काकी, छरछिमेकमा उहाँहरू युद्ध स्तरमा सलल लाग्नु भएको छ। उहाँहरूको एउटै मात्रै के छ भने हामीलाई न्याय, हामीले हाम्रो पुस्ताले न्याय पाएन,
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
त्यो पुस्तालाई न्याय दिनको लागि हाम्रो यो चोटि काठमाडौँको 4 नम्बर क्षेत्रमा प्रेसर कुकरलाई मत दिनुहोस्। र उहाँहरूले जहाँ जहाँ इन्भाइट गर्नुहुन्छ, धेरै ठुलो छलफल, धेरै ठुल्ठुला क्वेसन बर्सिन थाल्यो भने आज बिहान त म तपाईँको 13 नम्बर वडामा माथि बुनपाको 13 नम्बर वडामा 8 बजे पुगेको थिएँ। त्यहाँ धेरै धेरैवटा प्रश्नहरू बर्सिएछन्, त्यहाँको त्यो टोलका भाइ बहिनीहरूले बोलाउनु म त्यहाँ पुगेँ।
ओके, ठिक छ।
अब
होइन, मैले तिनैजनाले समग्रमा के भने मैले यो निर्वाचन बहस भन्ने कार्यक्रम सञ्चालन गरिरहेको छु। एपी वानले देशभरि नै यो कार्यक्रम चलाइरहेको छ। सबै उम्मेदवारलाई के लाग्दो रहेछ भने मैले जित्छु है, त्यतिको कन्फिडेन्स चाहियो पनि फेरि, नत्र त उम्मेदवार हुनु पनि भएन। अर्को कुरा के भने जनताहरू चाहिँ मतदाता भनौँ, तपाईँ जानुभयो तपाईँलाई म भोट दिन्न त भन्दैन, कोही काहीँ काहीँ भनेको छ, एमालेका, काङ्ग्रेसका अथवा ताराका उम्मेदवारहरूलाई टाढेबाट खेदे पनि हामी दृश्यहरू देख्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर समग्रमा एउटा सौहार्दताको लागि पनि म तपाईँलाई भोट दिन्छु, ठिक छ, पहिला पनि दिए हो, अहिले पनि दिन्छु, ओहो तपाईँ राम्रो हुनुहुँदो रहेछ, त्यो त हाम्रो नेपालीको आत्मीयता नै हो। हो त्यही भ्रममा परे कि सबै उम्मेदवार जति मैले देखाएको चाहिँ सबै त्यही। अब 3406 जना उम्मेदवार हुनुहुन्छ कुल 165 निर्वाचन क्षेत्रमा, 3406 जनालाई त्यस्तै लागिरहेछ है। त्योबाट अलिकति माथि उठ्नुपर्छ भन्ने एउटा मेरो धारणा छ। र अर्को ल अब म विरेन्द्र शाहतर्फ लाग्छु। अब हामी लगभग लगभग इन्डिङतर्फ पनि लाग्नुपर्छ। तपाईँ जितेर संसदमा जानुभयो, त्यो संसदभित्र राजनीतिक दलकै नेताहरू हुन्छन्, उनीहरूकै उम्मेदवारले जितेर पुग्छन्, सरकार बनाउँछन्। स्वतन्त्र उम्मेदवार भने दुई चारजना हुन्छन् त्यहाँ, ताली बजाउने बाहेक अरू काम छैन कि त्यो स्वतन्त्र उम्मेदवारको। त्यो ताली मात्रै बजाउनुको लागि किन जिताउनु जनताले भन्ने क्वेसन आउँछ क्या। खासै त्यो उपलब्धिमूलक स्वतन्त्र उम्मेदवार केही पनि गर्न सकेका छैन। सिट सङ्ख्या नपुगेर मन्त्रीमण्डल बनाउँदाखेरि अलिकति एक दुई सिट पुगेन भने मन्त्री खानको लागि बार्गेनिङ गरी मात्रै काम भयो क्या त्यहाँनिर। हो, त्योभन्दा फरक तपाईँ के अर्थमा हुनुहुन्छ?
हो, सरले राम्रो क्वेसन सोध्नु भएछ। तपाईँको म जेनजी पुस्ता जनताको आवाज बनेर सांसद भवनमा जान्छु र जनताको आवाज बनेर जहाँ पनि गलत हुन्छ त्यसको जनतालाई खबरदारी गर्छु र राम्रोलाई समर्थन गर्छु, साथ दिन्छु। र मेरो एउटा दिमागमा खेलिराखेको जुन छ, अहिले साइन्टिफिक कम्प्युटरको युग आइसक्यो, नेपाललाई कम्प्युटरको युगमा लान्छु, त्यो मेरो प्रतिबद्धता हो।
किनभने आजसम्म जुन यिनीहरूले गरी खाइराखेको लुट मार गरेको जुन बजेट हामीलाई देखाउँछ, तर बजेटलाई तपाईँको कहाँ खर्च गरियो त्यो देखाउँदैन। त्यो खर्च गर्ने वातावरण पनि त्यहीँबाट देखाउने किसिमको वातावरण बनाउन लगाउँछु, ताकि भ्रष्टाचारी गरेछ भने त्यसको 3 पुस्तेबाट उसुलेर नेपाल सरकारलाई जनताले दिनुपर्छ। त्यसको लागि
काठमाडौँ 2 का मतदाताले तपाईँलाई जिताएर संसदभित्र पठायो भने स्वतन्त्र उम्मेदवारहरू ताली बजाउने जुन परिपाटी देखिएको छ त्यसलाई तोड्नुहुन्छ तपाईँले, होइन?
100% त्यसमा सफा हो।
तपाईँको प्रतिबद्धता थियो। शर्मिलाजी, म पनि यही तपाईँलाई पनि यही प्रश्नमा आउँछु म। तपाईँ सांसद हुनुभयो होला, होइन?
हजुर,
संसदभित्र जानुभयो, त्यही ताली बजाउने बाहेक अरू के हुनसक्छ भूमिका भन्ने क्वेसन आउँछ, के गर्नुहुन्छ तपाईँ त्यहाँ?
म चाहिँ सर्वप्रथम चाहिँ के भन्न चाहन्छु, म सांसद उठेको ताली बजाउनलाई चाहिँ होइन, त्यसको लागि म
होइन, त्यहाँ त्यस्तो पारिन्छ क्या सङ्ख्याको कारणले गर्दा?
असङ्ख्याको कारणले त्यो एउटा टेक्निकल कुरा भयो होइन, बहुमतले पास हुन्छ।
अब बहुमतले पास हुन्छ, ताली नबजाएर भएन, स्वतन्त्रहरू एक दुईजना हुन्छन् जम्मा।
त्यस्तो बहुमत छ भने पनि आफ्नो भिजन र आफ्नो जुन योजना घोषणापत्रमा राखेको छु नि त, उहाँलाई चाहिँ जसले लैजानुहुन्छ उहाँलाई समर्थन गर्छु नि त मैले, होइन।
ओके ओके
म एक्लै हुँदा पनि त मैले चाहिँ मेरो कुराहरू मेरो क्षेत्रलाई कसले हेर्नुहुन्छ, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 को समस्याहरूलाई कसले सम्बोधन गर्नुहुनेछ, म एक्लै हुँदा नसके पनि अब त्यो टिममा चाहिँ उहाँ जसले सम्बोधन गर्नुहुन्छ उहाँलाई मैले साथ सहयोग दिएर अगाडि बढ्नेछु।
ओके। डाक्टर साहब, तपाईँलाई पनि यही क्वेसन, अनि तपाईँलाई थाहै छ सङ्ख्याको कुरा आउँछ संसदभित्र सरकार गठन गर्नलाई, जित्नलाई पनि, जितेर तपाईँलाई 4 नम्बरका मतदाताले पठायो भने पनि त्यहाँभित्र के हुन्छ तपाईँको भूमिका ताली बजाउने बाहेक?
यसमा यसो हुन्छ, यो अलि म चाहिँ मेरो फरक खालको पृष्ठभूमिलाई म थोरै अलिकति क्लियर गर्न चाहन्छु। यो अभियानमा हामीले 165वटै चुनाव क्षेत्रमा हाम्रा यो जेनजी मुभमेन्टको तर्फबाट आधिकारिक उम्मेदवारहरू तोक्या छ। त्यो फरक भयो। म स्वतन्त्र रूपमा पार्टी नभएकोले स्वतन्त्र रूपमा उम्मेदवारी दिया हो, तर युवा पुस्ताको सहयोगमा त्यो चुनाव चिन्हलाई उहाँहरूले छोड्नु भएको छैन। सबै चुनाव क्षेत्रमा सबै त्यो एक खालका युवाहरू, कुनै पनि पार्टीमा नजोडिनु भएका युवाहरू यो अभियानमा हुनुहुन्छ।
त्यो त जितेर आउनु पर्यो नि त, जितेर आएर त्यहाँ सङ्ख्या पुग्नु पर्यो नि।
त्यसले गर्दा म भन्दैछु, त्यसले गर्दा हाम्रो संसदमा सम्मानजनक उपस्थिति हुन्छ। सम्मानजनक उपस्थिति हुँदा यहाँले भने जस्तो अब ताली लाउने होइन, अर्कालाई ताली लगाउन लाउने अवस्था हामी क्रिएट गर्छौँ।
तपाईँले त्यो भन्नु।
ओके,
ओके, ल खुसी लाग्यो मलाई। वीरेन सर, तपाईँले ब्याङ्क खाता खोल्नुभयो निर्वाचन आयोगले भनेअनुसार,
खोलिस
खर्च त्यहीँबाट गरिरहनु भएको छ?
खर्च त्यहाँबाट गर्न कोसिस गरिरहेको छु, त्यो सबै त्यसबाट
यस निर्वाचन आयोगले भने जस्तो उम्मेदवारको ब्याङ्क खाता तपाईँले खोलिसक्नु।
खोलिसकेको छु।
शर्मिलाजी, तपाईँले
मैले खोली पनि रहेको छु, खोलिसकेको छु होइन, त्यसैबाट मैले कारोबार गरिरहेको छु। पेमेन्टको कुराहरू
मतलब यो निर्वाचन उम्मेदवार दिएपछि छुट्टै खाता खोल्नुभयो तपाईँले पनि, डाक्टर साहब तपाईँले पनि
छुट्टै खाता खोलेर कारोबार गरिरहेको छु।
खोल्या छ, नखोला त कालो सूचीमा राख्छ अहिले त।
खोल्नुभयो? ओके, होइन, काठमाडौँ उपत्यकाभित्रै मात्रै 3 दिन अगाडिसम्ममा निकै कमले गराएर छन् क्या यो कुरा चाहिँ ठुल्ठुला म देश परिवर्तन गर्छु भन्ने,
ओके, भन्ने
हामीले चाहिँ
निर्वाचन आचार संहिता पनि कुरा पालना नगर्ने, उम्मेदवारलाई त के भनेर भोट दिने होइन, कुरा त्यो छ।
नगर्ने,
ब्याङ्क खाताको त कुरा आयो, चुनावमा त खर्च पनि हुन्छ होला, पैसा कसरी जुटाउनुहुन्छ?
पैसा केही मैले आफ्नो पैसा पनि त्यसमा हालेछु। मलाई सक्दो मलाई लाग्छ काठमाडौँ भ्यालीमा म जतिको कम खर्चमा हिँड्ने व्यक्ति कुनै उम्मेदवार छैन। एउटा उम्मेदवारलाई मात्रै म सम्मान गर्छु कि उहाँले धेरै कम खर्च गर्नुभएको छ, महावीर पुन्जीले। र उसको बाहेक दोस्रो नम्बर आउँछ भने त्यो वीरेन्द्र शाहकै नाम आउँछ। किनभने मैले आफ्नो इलेक्ट्रिक स्कुटीमा हिँडेको छु र एउटा सानो पर्चा मैले
मतलब कति बजेट छुट्याउनु भएको छ चुनावलाई भनेर तपाईँले अहिले?
चुनावलाई मैले 1.5 लाख रुपियाँ छुट्याएँ,
1.5 लाख रुपियाँमा चुनाव सकाउनुहुन्छ। तपाईँको निर्वाचन क्षेत्रमा कतिसम्म खर्च गर्न पाइन्छ भनेको छ निर्वाचन आयोगले?
27 लाख रुपियाँसम्म 1.5 लाखमै सक्यो।
27 लाख, तर तपाईँ 1.5 लाखमै,
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
25 लाख हो हाम्रोमा चाहिँ सिल, लास्ट सिल चाहिँ 25 लाख छ, 25 लाखको छ।
तपाईँकोमा 25 लाखको छ है।
तपाईँले चाहिँ कसरी जुटाइरहनु भएको छ त खर्च?
मैले चाहिँ त्यो फर्म भर्दै फेरि उम्मेदवारी दिँदाखेरि मेरो चाहिँ खर्च, निर्वाचन खर्च मैले 50,000 राख्न खोजेको थिएँ, अझै पनि नपुग्ला कि भनेर 1 लाख चाहिँ राखेको छु। अब खर्च चाहिँ कसरी भन्दा आफ्नो व्यक्तिगत मैले मेरो पोलिसी चाहिँ के हो भने मितव्ययिता, फजुल खर्च कम गर्ने, जुन चाहिँ मितव्ययिता अप्नाउने, अनि त्यो मर्यादा क्रममा रहेर चाहिँ मैले चाहिँ आफ्नो सेभिङकै पैसा सेयरहरू बेचेर त्यसैबाट चलाइराखेको छु।
म चाहिँ 1 लाख रुपियाँमा तपाईँ चुनावै लड्दै हुनुहुन्छ, त्यतिभित्रै सिद्ध्याउनुहुन्छ।
अब सकभर चाहिँ एकदम कम इकोनोमिक्स पढेको भएर पनि मलाई चाहिँ कस्तो एउटा गोल चाहिँ सेट गरेको छु कि मैले कस्ट मिनिमाइजेसन, आउटपुट म्याक्सिमाइजेसन, यही नै हो मेरो फिलोसफी।
ओके, एकदम राम्रो, एकदम।
आउटपुट भनेको मतलब सांसद जित्ने, आफ्नो हातमा पार्ने भन्ने चाहिँ आउटपुट म्याक्सिमाइजेसन।
डाक्टर साहब, तपाईँले चाहिँ कसरी जुटाइरहनु भएको छ खर्च? कति खर्च गर्दै हुनुहुन्छ?
मेरो हकमा के भयो भने स्थानीय वडा वडाकै युवा पुस्ताहरूले वडा वडामै काम गरिरहनु भएकाले उहाँहरूले दाल भात घरकै खानु भएको छ, दाल भात घरकै खाएर प्रचार गर्नुभएको छ प्रत्येक वडामा। र अब भेहिकल आफ्नै हुनाले त्यसमा त्यसको कस्ट हुने त्यो रेगुलर कस्टमा भयो। मेरो तपाईँको यो प्रिन्ट गर्ने कस्ट हो नम्बर वान।
ए,
र नम्बर टू के हो भने यो हार हु गरेर अहिले बजारमा तमासा मचाएर बाजा बजाएर कुदाउने चलन छ, यो यसको विरोधी हो म, यो नगरौँ भन्ने पक्षमा छु म। यो छ नगर्ने, त्यो के पनि नगर्ने, किनभने जनतालाई डिस्टर्ब गर्नुहुन्न।
तपाईँको गाडी माइकिङ केही पनि छैन?
जनताले यसलाई आरामसँग पढ्नुहोस् भनेर हातमा अधिकांश अहिले आज अझै पनि टाइम छ, तपाईँको 80% तपाईँको भोटरहरूको हातमा यो पुगिसक्यो र उहाँहरूले आशीर्वाद पनि दिइसक्नुभयो।
तपाईँले त्यो देखाइरहनु भएको छ, मेरो हातमा पनि छ त्यो। यसको पछाडिपट्टि सहयोगको लागि भनेर ग्लोबल आइएमई ब्याङ्कको ब्याङ्क खाता दिनुभएको छ, किन दिनुभएको छ त?
यो निर्वाचन आयोगले, तपाईँले अघि भन्नुभयो, निर्वाचन आयोगले खाता नखोल्दा उम्मेदवारलाई कालो सूचीमा राखिन्छ भनेर एउटा फरमान जारी गर्नुभएको थियो। उहाँ अब
त्यो मेरो क्वेसन होइन, पैसा मागिरहनु भएको छ
मैले बुझेँ र तपाईँहरूको के निकाल्ने
तपाईँलाई जिताउन दुनियाँले चाहिँ स्क्यानर गरी गरी तपाईँको ब्याङ्क खातामा किन पैसा हालिदिने भने?
आजसम्म यो अकाउन्टमा यो मैले यो रहर गरेर खोल्या होइन, यो प्रयोजनको लागि 21 गतेसम्मको लागि ब्याङ्कले खोलिदिया हो निर्वाचन आयोगको पत्रले। यो अकाउन्टमा आजसम्म 1 रुपियाँ कहीँबाट डोनेसन भन्ने चिज, डोनेसन भएको भए यहाँ मेसेज आउँथ्यो, आएको छैन।
ए ओके। स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ दुईटा लाग्छ क्या आरोप। अब म यही कुरासँगै अन्त्य गर्छु। पैसा पनि माग्ने, चुनाव लड्नु पर्यो भनेर आफ्नो साथीभाइ विदेशमा भएका आफन्त सबैसँग स्क्यानर दिँदै हिँड्ने, ब्याङ्क खाता बाँड्दै हिँड्ने एकातिर, अर्कोतिर अलिक जित्ने खालको उम्मेदवारसँग बार्गेनिङ पनि गर्दै गर्ने, होइन? तपाईँको हकमा चाहिँ यो कतिको लागू भइरहेछ?
मैले योलाई आफ्नो जीवन या दिनचर्यामा उतारेको छैन,
मतलब तपाईँले चुनाव खर्च चाहियो भनेर पैसा माग्नु भएको छैन, स्क्यानर बाँड्दै हिँड्नु भएको छैन, खाता बाँड्दै हिँड्नु भएको छैन।
कोहीसँग मागेको छैन, केही गरेको छैन।
शर्मिला चाहिँ तपाईँले
मैले चाहिँ जब मसँग पैसा चाहिँ जिरो नै भनौँ न, यो काम गर्दै गर्दा चाहिँ अब लिमिट बजेटमा हिँडिराखेको छु म, ताकि खर्च कम होस् भनेर। त्यो हिसाबमा चाहिँ पैसा ठ्याक्क जिरो जिरो अब शून्यमा हुँदाखेरि चाहिँ मैले एक दुईजना साथीहरूसँग चाहिँ म पछि बरु गरेर चाहिँ तिर्न सक्छु, तिर्छु भनेर चाहिँ त्यसरी चाहिँ मागेको छु। तर सिद्धिने चाहिँ सापट्टि चाहिँ मैले मागेको छु।
त्यो त सापट्टि भयो, त्यसमा त केही भएन। यहाँ त उम्मेदवारहरू त के भने खुल्लम खुल्ला स्क्यान बाँड्दै हिँड्ने, क्युआर गरिदिनुहोस् भन्ने, खातामा पैसा जम्मा गरिदिनुहोस् भन्ने देखियो नि त।
अनि सापट्टि सहयोग गरिदिनु अलिकति जति सक्नुहुन्छ सापट्टि चाहिँ मागेको छु।
त्यो गर्दा यसो 2-4 लाख रुपियाँ इन्कम पनि भयो, होइन? चुनाव जिते पनि नजिते पनि त्यो त एउटा पेसा जस्तो पो भइदियो। तपाईँले होइन अरूलाई पेसा व्यवसाय गरे भन्नुहुन्थ्यो, स्वतन्त्रको नाममा पेसा पनि भइरहेको छ भनेर मैले तपाईँहरू तिनजनालाई सोधेको।
मैले साँच्चै हो भने मैले यो खबरदारी गर्नलाई पनि आएको हो। जनताले एक रुपैयाँ पनि कसैसँग नलिने र नेतालाई पनि एक रुपियाँ कसैले नदिने र सक्दो यो चुनावलाई यो अमृत बेला हो र यति बेला चुन्दाखेरि इमान्दारीपूर्वक चुन्ने र इमान्दारीपूर्वक उहाँसँग हिसाब पनि लिने त्यो बेला हो।
ओके, ल ठिक छ। अब समय सकिएको छ। यहाँहरू अब चुनावको पूर्व सन्ध्यामा यस्तो धेरै व्यस्त हुनुहुन्छ, तैपनि हाम्रो स्टुडियोसम्म आउनुभयो, समय दिनुभयो, यसको लागि हामी AP1 परिवारको तर्फबाट धेरै आभार व्यक्त गर्छौँ र तपाईँहरू तिनैजनालाई तपाईँको क्षेत्रका मतदानले विश्वास गरेर तपाईँहरूको चुनाव चिन्हमा भोट पनि दिनुहोस्, होइन? तपाईँहरू कस्तो हुनुहुन्छ भनेर यो कार्यक्रमबाट पनि उहाँहरूलाई धेरै कुरा थाहा भएको छ। तपाईँहरू तिनैजनालाई शुभकामना पनि हाम्रो तर्फबाट।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई
धन्यवाद, धन्यवाद।
हस् हस्।
पनि। Thank you very much.
Extreme Energy Drinks presents AP1 Nirvachan Bahas. Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.